धन्यवाद भाइहरूलाई धन्यवाद छ मेरो है।
आराम हुनुहुन्छ? हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
हजुर।
मेरो नाम विष्णु भक्त तण्डुकार, मेरो घर कोपनडोन होइन। म मेरो बुवा मुवा रामकृष्ण धनुमेजु भन्नेको चाहिँ छोरा हो, म माइला छोरा होइन। तर मलाई लाग्छ म चाहिँ नि 92 सालमा जन्मिएको होइन। मलाई लाग्छ हाम्रो पालामा स्कुल छैन। स्कुल नहुनाले हामी चाहिँ नि पण्डित बाजेहरू कहाँ पढ्न गएको। पण्डित बाजेले के भन्नुभयो भने, बाबु तिमीले विज्ञान नपढ, तिमीले अर्कै पढ, विज्ञानले चाहिँ नि घमण्ड आउँछ, मान्छे फुर्ती गर्छ, मान्छेलाई गन्दैन। त्यस हुनाले त्यो विज्ञान नपढ, पछि यिनीहरूले मान्छे पनि मार्छ, जनता पनि मार्छ, राजा पनि मार्छ।
अब हजुरको विगतको बारेमा हामीले धेरैचोटि कुरा गरिसक्यौँ। आजको यो विषयमा कुरा गर्नुपर्दा के छ तपाईँको धारणा? रवि लामिछानेलाई आज काठमाडौँ ल्याइँदैछ, अहिलेसम्म हिरासतमा हुनुहुन्छ एक डेढ महिनादेखि।
होइन, रवि भनेको मान्छे चाहिँ नि सज्जन हो, भलाद्मी हो। अब त्यो चाहिँ नि पक्रिने मान्छेलाई पनि दशाले घेरेछ। हेर, हाम्रो देशमा ठुलो सङ्कटकाली आउन लागेको छ, त्यो सबै मलाई थाहा छ।
रवि लामिछाने सहकारी ठगीमा कतैबाट पनि संलग्न देख्नुहुन्न तपाईँ?
होइन, त्यो छ नि, हिसाब किताब त गर्यो होला। तर मेरो भनाइ के छ भने रवि मान्छे सज्जन हो, धर्म छ उसको। किन छ भने हजारौँ गाई बचायो, अरू पापीहरूले नेताहरूले सबैले गाईलाई मार्यो, गाई बेचेर खायो। यिनीहरू पापी हेर, नेताहरूलाई के भन्ने सूर्यनारायण भगवान्,
अहिले के रवि लामिछानेमाथि प्रतिशोध नै साधिएको हो त्यसो भए?
यहाँ कुरा सुन्नु न। ऊ गाई बचाएको हुनाले उसको धर्म सित जान्दैन, किनभने गाई भनेको धरती माता हो। त्यसले चाहिँ नि त्यो धरतीले नि उसलाई बचाउँछ, अरू सबैलाई दशा लायो।
हजुर, अहिले रवि लामिछानेको विषयमा कुरा गरौँ। अब स्पेसली उहाँको सहकारी ठगीमा उहाँको संलग्नता छ कि छैन, के लाग्छ तपाईँलाई? एउटा अनुभवी व्यक्ति हुनुहुन्छ, राजनीतिज्ञ, तपाईँ त पुरानो राजनीतिज्ञ।
कहाँ हुन्छ? तर केपी ओलीको त छ, तिनीहरूको छ नि। 72 सालभन्दा अगाडि नै हल्ला भइसक्यो, 64 अर्ब यो देशको पैसा लिएर खाएको छ यिनीहरूले। खै उनीहरूलाई पक्रिने मान्छे खोइ, हँ? उसले चाहिँ उसलाई दशा लागेको छ, दशाले अब त्यो रविलाई चाहिँ नि जिस्काएको नि, उनीहरूको दशा अगाडि आएको हो त्यो।
अहिले रविलाई पक्राउ गर्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँको विचारमा? अब पुराना पार्टीका नेताहरूले
हामीले रविलाई चाहिँ नि छोडिदिनु पर्छ।
किन?
किन छोड्नु पर्छ भने त्यसको बेग्लै ऊ मान्छे छ, ऊ त्यो नेताहरूको जस्तो बुद्धि होइन उसको। किन त्यो मान्छेलाई चाहिँ नि दशाले दिनले लाग्छ मान्छेलाई, दिन दशा आउँछ, त्यो दशा बेलामा अनेक कुरा आउँछ। त्यस हुनाले त्यसलाई चाहिँ नि म उसलाई आशीर्वाद दिन्छु, किनभने उसले हजारौँ गाई बचाए। म
हजुर, त्यो कुरा भनिसक्नुभयो तपाईँले। अरू के के कुरा राम्रो लाग्यो? रवि लामिछानेले के के राम्रो काम गर्नुभयो राजनीतिमा आएर?
त्यसले चाहिँ नि मान्छेलाई त पक्रियो नि त, गृहमन्त्री भएर मान्छेले चाहिँ नि पैसा खाने यताउति त उसले पक्रियो नि त।
कसलाई पक्रियो? एक दुईजनाको नाम भन्नु।
दुई चारजना, अब मलाई त नाउँ आउँदैन होइन, पक्रिएछ। केपी उसलाई शुद्ध पक्राउनु पर्ने छ। किन त्यो मान्छेको चाहिँ नि मलाई 72 सालमा है यिनीहरूले पैसा खाएको कसले थाहा पायो थाहा छ? आफ्नै कार्यकर्ताहरूले थाहा पायो।
कुन प्रकरणमा खानुभयो उहाँले पैसा?
त्यो कुरा मलाई थाहा छैन, मैले सुनेको कुरा भन्न लाग्यो है। पैसा खान लाग्यो होइन, खायो, अनि तिनीहरूलाई मार्छ भनेर अनि चाहिँ नि 100-150 जनाले जम्मा भएर मलाई ल हेर,
अब अहिलेको राजनीतिक घटनाको बारेमा कतिको जानकार हुनुहुन्छ, के छ?
मलाई एउटा कुरा तपाईँले म कुरा लामो हुन्छ होइन, किनभने मैले तपाईँहरूले कसैलाई होसियारलाई कारवाही गरेछ, मैले कारवाही गरेको छु।
अलि छोटो छोटो।
हेर, मालपोतको हाकिमलाई, भूमि सुधारको हाकिमलाई, सिडिओलाई वा चाहिँ न्यायाधीशलाई त्यस्तो कारवाही गरेको मैले जस्तो कोही मुजीले पनि गरेको छैन। भन्नु पर्यो भने मलाई वीरेन्द्र राजाले तिमीले गरेको ठिक हो होइन, सही कुरा हो, तर
तपाईँले कारवाही गर्नुभयो, ठुल्ठुला मान्छेहरूलाई पनि छोड्नु भएन तपाईँले।
कहाँ छोडे त? म एउटा न्यारको बच्चाले कारवाही गरे जस्तो गरेको त यो देशमा यो समस्या आउनै थिएन।
कुन कुन पदमा बस्नुभयो तपाईँ, कुन पदमा बसेर कारवाही गर्नु?
म पद चाहिँदैन मलाई। मैले मेरो टोलमा छ नि, टोलमा मलाई वडा अध्यक्ष बनायो। मेरो छ नि 30 जना कार्यकर्ता, सचिव पिउन गरेर 32 जनालाई
कति सालको कुरा हो?
यो 48 सालको होइन, मैले मेरो 6000 तलब छ, 6000 उनीहरूलाई नै कार्यकर्तालाई दिएँ। तर कार्यकर्ताले त्यो पैसा खाएपछि सम्पूर्ण काम गरिदियो, बाटोको काम पनि, ढलको काम पनि, बत्तीको काम पनि, सबै काम गर्नखेर
तपाईँको पालामा विकास धेरै भयो ललितपुरमा।
त्यो हेर्नुहोस् न। ल यता चाहिँ नि सुकुम्बासी छ नि, ओलीको उता सुकुम्बासी छ, हाम्रो जिम्मेवारी हो त्यो। त्यस हुनाले हामीले जिम्मा लिएको हुनाले हामीले छ नि सुकुम्बासीहरूलाई राखेन।
अब 84मा अर्को निर्वाचन हुँदैछ, नयाँ नयाँ नेताहरू पनि उदाउँदैछन् राजनीतिमा, पुरानाहरूभन्दा पनि बढी अब नयाँको अहिले लहर चलेको छ। के रवि लामिछाने, बालेन शाहहरूलाई तपाईँ समर्थन गर्नुहुन्छ अर्को निर्वाचनमा?
बालेन शाह पनि राम्रो हो, बालेन शाह छ नि त्यो चाहिँ पनि मेयर भएर त्यसले धेरै काम गर्यो। केपी ओलीको र उसको दुईजनाको टक्कर छ, ऊ चाहिँ नि छुटाउन नदिने।
बालेनको अहिले दुहारी चलेको हो।
मैले एउटा चाहिँ नि यो नगरपालिकाको चाहिँ उसमा आएको बेलामा मैले चाहिँ छ नि गाईको गौशाला बनाइरहेको छु। मेरो जग्गा बेचेर उहाँ गौशाला मैले मुद्दा गरेको थिएँ ओ सर्वोच्चमा। सर्वोच्चले के भन्यो, यो त सरकारले नै गर्न पर्ने काम हो भन्यो। तर उनीहरूले नगरेर मलाई चाहिँ नि यहाँ चाहिँ नि पाटनमै चाहिँ नि मैले गौशाला बनाउनु
अब अस्ति मात्रै एमाले दरबार मार्गमा सभा गरेर फोहोर गर्यो, त्यसपछि बालेन शाहले पत्र काट्नुभयो, जरिवाना 1 लाख जरिवाना।
ठिक गर्यो त्यसले।
तर एमाले भन्छ यो बालेन शाहले गलत गरे, स्टन्ट गरे, यो हामी पत्र बुझ्दैनौँ भनिरहेछ एमाले, के भन्नुहुन्छ?
होइन होइन, यो नेताहरू फोहोरी हो, फोहोरीले फोहोर गरेर त्यसको पनि त जिम्मेवारी हो नि। त्यो मान्छे होइन, त्यो गधा हो, त्यो पशु हो।
तर बालेनले स्टन्ट गरे, अनावश्यक राजनीति गरे, हामी सफा गर्दैछौँ भनेर पत्र नै बुझेन एमाले।
होइन होइन, यिनीहरूले फोहोर सफा गर्दैन, यिनीहरूको सबै बानी थाहा छ। पैसा भयो भने टिप्छ, अरू भए छोड्छ। यिनीहरूको बुद्धि मलाई थाहा छ। हेर, म 46 सालमा हेर मैले मेरो बाउ चाहिँ नि एउटा छ नि यहाँ बानेश्वरको जग्गा चाहिँ नि 1000 रोपनी जग्गा चाहिँ सरकारले लियो। अनि प्रधान पञ्चहरू पनि चित्त दुखाएर होइन मलाई गुनासो गर्यो, मलाई एउटा निवेदन लेखिदियो भन्यो, निवेदन लेखिदियो। भरे पछि सबैको चाहिँ सही गराएर राजालाई बुझाएँ।
अब अन्त्यमा देशको अवस्थाको बारेमा केही भन्न चाहनुहुन्छ, केही सन्देश छ तपाईँको एउटा पाको उमेरको मान्छे?
एकदम यो खतरा छ, तपाईँहरूले थाहा छैन है। तपाईँहरूले त अहिले चाहिँ 30-40 वर्षको मान्छे हो होइन। 1835मा लखनऊ लुट गरेको हामी नेपाली डाका हो, बुझ्नुभयो? यो डाकाले डाले हुनाले अहिले तपाईँ हामीले बदला तिर्न परिरहेछ। याद गर्नु, तपाईँहरूले दुःख पनि भोग्न पर्ने बाँकी छ। किन यो नेताहरू दलालहरू उताबाट आएको उनीहरूको पैसा हेर, एउटा नि नेपाली भएर त्यो मुजी अर्काको पैसा खाएर आफ्नो नेपालमा यिनीहरूले दुःख दिनुहुन्छ। यो त पापी हो।
हजुर, हस्,
वो सूर्यनारायणले नाश गरोस्।
हुन्छ।
मुजी मुजी नभन्नु न बुवा।